आज र भोलि 23 जिल्लामा बाढीको उच्च जोखिम, राति गाडी नचलाउन चेतावनी। 23 जिल्लामा रातको समयमा सवारी चलाउन रोक। रवि लामिछानेको भनाई, सरकारको नियतमा शङ्का छैन, कुनै ठुलो ड्यामेज गर्ने निर्णय भए रातारात परिवर्तन हुन्छ। कर्मचारीलाई गृहमन्त्रीको चेतावनी, 1 रुपियाँ खाएको थाहा पाए एक्सनमा उत्रन्छु। विष्णु पौडेल रिहा भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले भने न्यायालयबारे निर्मम समीक्षा गर्ने बेला भयो। राजविराज कारागारमा कैदीबन्दीको आन्दोलन, मट्टीतेल खनाएर आत्मदाहको प्रयास। केन्द्रको निर्देशनपछि बागमती प्रदेश सरकार छोड्दै एमाले मन्त्रीहरूले राजीनामा दिँदै। गगनसँग मिल्ने सम्भावना सकिएको देउवा समूहको निष्कर्ष, थालु नयाँ पार्टीको तयारी। नागरिक आन्दोलनका लडाकु देवेन्द्र राज पाण्डेको निधन। डडेलधुरामा जीप दुर्घटना, दार्चुलाका 2 जनाको मृत्यु, 3 जना घाइते। यातायात व्यवसायीको सुझाव, इन्धन र विद्युतीय चार्जिङ युनिटमा अतिरिक्त शुल्क उठाउँ। सार्वजनिक खरिद ऐन संशोधनपछि निर्माण व्यवसाय उत्साहित, आयोजना अल्पत्र पार्ने प्रवृत्तिको अन्त्य हुने अपेक्षा। खरिद ऐनको दोस्रो संशोधनले राज्यको खर्च गर्ने क्षमता बढाउने नेपाल निर्माण व्यवसायी महासंघको भनाई। जनकपुर धाममा गुटीको जग्गा लिजमा दिएपछि विवाद, स्थानीय र ओशो ध्यान केन्द्र बीच रस्साकसी। गृह मन्त्रालय छिर्न नदिएपछि निहारिका राजपुत र बिनु यादवले घन्टी बजाएर गरे विरोध। धेरै सन्तान जन्माउने दम्पतिलाई प्रोत्साहन 5,000 देखि 20,000 रुपियाँसम्म प्रदान। नक्कली र चोरीका जुत्ता चप्पल बिक्री गरे वाणिज्य विभागले कारवाही गर्ने। भाइरल हुने रहर विवादमा परेपछि मास्टरनी गीत युट्युबबाट हटाइयो। प्रियंका र दुर्गेशले मागे माफी। गौतम बुद्ध बिहारका हुन् भनेपछि भारतीय कमेडियन समय रैना विवादमा। एसिसी अन्डर-19 महिला प्रिमियर कप इन्डोनेसियालाई हराउँदै नेपाल तेस्रो बन्यो। ओडिआई विश्वकप छनौटको विजेता सिधै मुख्य चरणमा सुपर सिरिज खेल्नु नपर्ने। कुवेत र जोर्डनमा रहेका अमेरिकी सैन्य क्याम्पहरूमा इरानको आक्रमण। इजरायली नागरिक भेटिए देश निकाला गर्ने मलेसियाका प्रधानमन्त्रीको घोषणा। फिफाले कारबाही प्रक्रिया अगाडि बढाएपछि व्हाइट हाउसले गर्यो अर्जेन्टिनाको बचाउ। भारतको ओडिसामा धार्मिक उत्सवका क्रममा भागदौड, धेरै घाइते। अमेरिकाद्वारा इरान लक्षित पछिल्लो चरणको हवाई आक्रमण सम्पन्न। चीनको चोङकिङमा भीषण पहिरो, घरहरू पुरिए, सयौं नागरिक फसेको आशंका। र जापान भ्रमण गर्ने विदेशी पर्यटकको संख्या 5 वर्ष यताकै कम। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले शनिबार र आइतबार उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। आज र भोलि कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका केही स्थानमा अति भारी वर्षाको सम्भावना रहेको भन्दै प्राधिकरणले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। वर्षाका कारण 23 बढी जिल्लामा बाढीको उच्च जोखिम रहेकाले सतर्क रहन प्राधिकरणले आग्रह गरेको छ। प्राधिकरणका अनुसार 2 दिन पाँचथर, इलाम, झापा, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, खोटाङ, धनकुटा, सिन्धुली, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट, चितवन, धादिङ, गोर्खा, लमजुङ, कास्की, तनहुँ, पर्वत, बागलुङ, म्याग्दी र स्याङ्जा उच्च जोखिममा रहेका छन्। यी जिल्लाहरूमा रातिको समयमा सवारी साधन सञ्चालन नगर्न प्राधिकरणले अनुरोध गरेको छ। परिस्थिति अनुसार जस्तोसुकै बेला पनि सवारी साधन आवागमन बन्द गर्न प्राधिकरणले भनेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हिमाली र पहाडी भूभागका कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागका थोरै स्थान, मधेस, बागमती र गण्डकी प्रदेशको तराईको एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। प्राधिकरणले भारी वर्षाका कारण अचानक बाढी, पहिरो, कटान, गेग्रान बहाव, सहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम समेत रहने भएकाले आवश्यक सतर्कता अपनाउन र पूर्व तयारीका लागि अनुरोध गरेको छ। मौसम पूर्वानुमान महाशाखाले पनि विशेष बुलेटिन जारी गर्दै 2 दिनका लागि सतर्क रहन भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीका वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकारको नियतमा कुनै शङ्का नभएको बताउनु भएको छ। रौतहटका विभिन्न पार्टी नेताहरूसँगको कुराकानीमा सरकारको निर्णयले समस्या आए करेक्सन गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, सरकारका निर्णयहरूमा कहिलेकाहीँ समस्या आउन सक्छ, त्यसमा करेक्सन गर्न सकिन्छ। नियत खराब भयो भने कहाँ करेक्सन गर्ने, नियत करेक्सन गर्न गाह्रो हुन्छ। निर्णय त राम्रो निर्णय गर्दा दुई चारवटा निर्णयले विवाद ल्याउन सक्छ। गर्दै जाँदा व्यवहारमा किसानको पक्षमा निर्णय गर्छु भन्दा त्यही निर्णय किसानको विपक्षमा भइदियो भने करेक्सन गर्न सकिन्छ। सरकारका निर्णयले लाभ नभई हानि गर्छ भने त्यस्तो निर्णय परिवर्तन हुने बताउनुभयो। सरकारले जसका लागि लाभ होस् भनेर निर्णय गरेको छ, त्यो निर्णयले लाभ होइन हानि भएछ भने त्यसमा निर्णयहरू परिवर्तन हुन्छन्, त्यसमा चिन्ता लिनु पर्दैन, तर अलिकति समय हामीले दिनुपर्छ। कहिलेकाहीँ व्यवहारमा उतार्नका निम्ति केही काम हो, त्यसले धेरै ठुलो ड्यामेज गर्यो भने त त्यसलाई रातारात परिवर्तन गर्नुपर्छ। तर कहिलेकाहीँ नेतृत्वको एउटा उद्देश्यका साथ एउटा भिजन राखेर त्यसलाई ल्याएको हुन्छ।
त्यसलाई कार्यान्वयन गर्ने केही चुनौतीले गर्दा खत्तम हो कि भन्ने जस्ता भाष्यहरू सिर्जना हुन्छन्। उहाँले सुरुमा एकदम धेरै विवादमा आएका कयौँ चिजहरू कालान्तरमा सही प्रमाणित भएको उदाहरण दिनुभयो। उहाँले थप भन्नुभयो, कुनै पनि सरकारले लिएको नीति किसानलाई अप्ठ्यारो पार्ने, मजदुर वर्गलाई अप्ठ्यारो पार्ने, गरिब विपन्न वर्गलाई अप्ठ्यारो पार्ने कालान्तरमा देखिएको खण्डमा त्यस्ता कुनै पनि नीतिहरू परिवर्तन हुन्छन्। यो अपरिवर्तनीय कुरा होइन, परिवर्तन हुन सक्छ। थोरै समय मात्र धैर्यता दिनुभएको छ, दिनुहोला। उहाँले पार्टी गलत बाटोमा गयो भने खबरदार गर्न नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। आज तपाईँले भन्नुभएका कुराहरू मैले मनन गरेको छु। अझ यसलाई औपचारिक रूपमा पत्र मार्फत मान्यज्यूहरूले सम्बन्धित मन्त्रालयको ध्यानकर्षण गराउनुहुनेछ। यो मन्त्रालयबाट गरिएको ध्यानकर्षणमा काम कारबाही भएन, मन्त्रीज्यूबाट वा मन्त्रालयबाट पनि भएन भने पार्टीले आफ्नो अभिभावकत्व लिनबाट कहिल्यै पछाडि हट्दैन। चिन्ता नगर्नुहोस्, पार्टी अभिभावक हो, पार्टीले हेर्छ। गृहमन्त्री सुदन गुरुङले सेवा प्रवाहको नाममा सेवाग्राहीबाट पैसा लिएको थाहा पाए कर्मचारीलाई कडा कारवाही गर्ने चेतावनी दिनुभएको छ। गृह जिल्ला गोर्खा पुग्नुभएका बेला जिल्ला प्रशासन कार्यालयमा भएको कर्मचारीसँगको भेटमा गृहमन्त्री गुरुङले घुस खाएको थाहा पाए आफै एक्सनमा उत्रने चेतावनी दिनुभयो। बिचौलिया आएर यहाँ काम मिलाउने, नागरिकताको यो मिल्दैन, अलिकति पैसा दिए मिलाइदिन्छु भनेको मेरो कानमा पर्यो भने म व्यक्तिगत रूपमा आफै एक्सन लिन्छु। गृहमन्त्री गुरुङले भन्नुभयो, मलाई पावरमा पठाएको कारण नै सुशासनको लागि हो, त्यसैले यसलाई कुनै एक्सक्युज हुँदैन। नागरिकले सहज रूपमा सेवा पाउनुपर्ने बताउँदै उहाँले एकद्वार प्रणाली लागू भए नभएको निरीक्षण गर्ने समेत बताउनु भएको छ। गृहमन्त्रीको जिल्लामै वान डोर सिस्टम लागू नभए अन्यन्त्र लागू गर्न गाह्रो हुन्छ। म भोलि यसको निरीक्षण गर्छु, कतै ग्याप देखे त्यही अनुसार कारवाही हुन्छ, उहाँले भन्नुभयो। 15 मिनटभित्र सेवाग्राहीको काम हुनुपर्ने बताउँदै उहाँले सोही अनुसार कर्मचारीको कामको मूल्याङ्कन हुने बताउनुभयो। 15 मिनटभित्र नागरिकको काम बनिसक्नु पर्यो, सेवा प्रवाह भइसक्नु पर्यो। 15 मिनटको ठाउँमा 16 मिनट भयो भने कम्प्रोमाइज गरिँदैन। काठमाडौँ बसेर यहाँका कर्मचारीको काम हेर्न मिल्ने गरी आवाजसहितको सीसीटीभी जडान गर्न उहाँले प्रमुख जिल्ला अधिकारीलाई निर्देशन समेत दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद यज्ञमणि न्यौपानेले न्यायालयबारे निर्ममतापूर्वक समीक्षा गर्ने बेला भएको बताउनु भएको छ। विशेष अदालतले नेकपा एमालेका नेता विष्णु पौडेललाई साधारण तारिकमा रिहा गर्न आदेश दिएपछि उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। न्यायालयको सन्दर्भमा निर्ममतापूर्वक समीक्षा गर्ने बेला भइसकेको छ। सांसद न्यौपानेले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, यस कर्मलाई जति ढिलो गर्यो त्यति नै अकल्पनीय ढिला भएको महसुस हुन सक्ने परिस्थिति बन्न सक्छ। विगतका केही श्रृङ्खलाबद्ध घटनाहरूले न्यायालय पुनर्संरचना बिना सुशासन र भ्रष्टाचारको अन्त्य सम्भव नरहेको र आम नागरिकले न्यायको प्रत्याभूत गर्न सक्ने अवस्था नरहेको उहाँको दावी छ। राज्यका सबै निकायले परिवर्तनलाई आत्मसात गर्न सक्नुपर्दछ। सांसद न्यौपानेले लेख्नु भएको छ, यो मेरो आवेगमा आएर बुझेको बुझाइ नभई गम्भीर समीक्षाबाट निकालिएको निष्कर्ष हो। सप्तरीको राजविराज स्थित जिल्ला कारागारमा जेलर रूपक मण्डलको सरुवाको माग गर्दै कैदीबन्दीहरू आन्दोलनमा उत्रिएपछि कारागार परिसर तनावग्रस्त बनेको छ। राजविराज नगरपालिका 6 स्थित कारागारमा जेलर मण्डलले चौकीदार नियुक्तिका नाममा ठूलो आर्थिक चलखेल गर्दै कैदीबन्दीहरूबाट रकम असुलेको आरोप लगाउँदै उनीहरू 3 दिनदेखि आन्दोलनमा छन्। आन्दोलनरत कैदीबन्दीहरूले जेलर मण्डलको तत्काल सरुवा र घटनाको निष्पक्ष छानबिनको माग गरेका छन्। आन्दोलन नियन्त्रणमा लिन प्रहरीले बल प्रयोग गरेपछि स्थिति थप तनावपूर्ण बनेको थियो। त्यस क्रममा केही कैदीबन्दीहरूले शरीरमा मट्टीतेल खनाएर आत्मदाहको प्रयास गरेका थिए। कैदीबन्दीहरूले आत्मदाहको प्रयास गर्न थालेपछि प्रहरी पछि हटेको बताइएको छ। राजविराज नगरपालिका 15 मुसर्नियाका कैदी धरेन्द्र प्रसाद शाहले आफूलाई चौकीदार बनाइदिने भनी चौकीदार कामेश्वर यादवले गत जेठ 5 गते कारागार बाहिरका विनोद यादव भन्ने व्यक्ति मार्फत जेलर मण्डलको नाउँमा आफूसँग 5 लाख घुस लिएको आरोप लगाएका छन्। घटनापछि कारागार परिसरमा ठूलो संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। सुरक्षा संवेदनशीलताका कारण देखाउँदै सञ्चारकर्मीलाई समेत घटनास्थलमा पुगेर समाचार सङ्कलन गर्न अवरोध गरिएको छ। यता रकम उठाएको विषयमा विवाद चर्केपछि चौकीदार यादवको झुम्का कारागार सरुवा गर्ने तयारी गरेपछि बी ब्लकका कैदीहरू कुटपिटमा परेका थिए। जिल्ला प्रशासन कार्यालय सप्तरीका प्रमुख जिल्ला अधिकारी रामकृष्ण यादवले कारागारको शान्ति सुरक्षा कायम गर्न प्रहरीभित्र पस्न खोजेपछि कैदीबन्दीहरूले शरीरमा मट्टीतेल खनाएको स्वीकार गर्नुभएको छ। अहिले सम्झाइ बुझाइ गर्दा अवस्था सामान्य बनेको छ। उहाँका अनुसार बी ब्लकका चौकीदार राम रिजनले कैदीबन्दीहरूलाई समानुपातिक व्यवहार नगरेको आरोपमा झगडा भएको हो। बागमती प्रदेश सरकारबाट नेकपा एमाले बाहिरिने भएको छ। कङ्ग्रेसले सहकार्य तोड्ने निर्णय गरेपछि एमाले पार्टीको तर्फबाट सरकारमा रहेका मन्त्रीहरूको राजीनामा दिन निर्देशन दिएको हो। बागमतीमा कङ्ग्रेसका इन्द्रबहादुर बानिया मुख्यमन्त्री रहनु भएको छ। आफूले मन्त्रीहरूलाई राजीनामा दिनका लागि निर्देशन दिइसकेको एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियाले बताउनु भएको छ। कङ्ग्रेसको निर्णयपछि हामीले उहाँहरूसँग कुरा गऱ्यौँ, उहाँहरूले सहकार्य तोड्ने कुरा स्वीकार गर्नुभयो, त्यसैले सरकारबाट बाहिरिने निर्णय गरेका छौँ। उहाँले केन्द्रको निर्देशनपछि आफूहरूले मन्त्रीहरूलाई राजीनामा दिन भनेको बताउनु भएको छ। बागमतीमा एमालेको तर्फबाट 6 जना मन्त्री छन्। 14 मन्त्रालयबाट घटाएर 8वटा कायम गर्दै मुख्यमन्त्री बानियाले 6 जना मन्त्रीलाई बिना विभागीय बनाउनु भएको थियो। नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा समूहले सभापति गगन थापासँग मिल्ने सम्भावना सकिएको निष्कर्ष निकालेको छ। चुनदेवी स्थित सम्पर्क कार्यालयमा इतर पक्षको नेतृत्व गरिरहेका नेता पूर्णबहादुर खड्काले देउवा समूहको शीर्ष नेताहरूको बैठक राख्नु भएको थियो। बैठकमा 3 विषयमा छलफल भएको नेता मिनबहादुर विश्वकर्माले बताउनुभयो। उहाँका अनुसार बीपी स्मृति दिवसको तयारी, पार्टी एकताका लागि गठित समिति र शुद्धिकरणबारे र आगामी रणनीतिबारे छलफल भएको थियो। पार्टी एकताको सम्भावना सकिएको निष्कर्षसहित राष्ट्रिय भेला बोलाउने बैठकले निर्णय गरेको बताउनु भएको छ। साउन 24 देखि 29 को बीचमा भेला राख्ने तयारी भएको जानकारी दिनुभयो। भनेपछि मिल्न नसक्ने निष्कर्षमा पुग्नुभयो भन्ने जिज्ञासामा उहाँले भन्नुभयो, मिल्ने लक्षण अब 99% देखिन्न। उहाँले सहमतिका लागि संस्थापन पक्षबाट वार्ताको कुनै प्रयास नभएको आरोप लगाउनु भएको छ। बाहिर त बाहिरै छौँ, के गर्न सक्छौँ र हामीले मिलाउँ भन्ने त हो, तर उहाँहरू आउनुहुन्न, भनेका कुरा सबै गर्छु भन्नुहुन्छ, भोलि आउँछु भन्नुहुन्छ, भोलिपल्ट आउनुहुन्न, महिनौ दिनसम्म आउनुहुन्न। उहाँले संस्थापन पक्षलाई नै मिल्न मन नलागेको हुन सक्ने जिकिर गर्नुभयो। उहाँले नेतृत्व नीति र विधानबारे बिस्तारै छलफल हुने बताउनुभयो। नयाँ बाटो रोज्ने भन्ने कुरा भइहाल्यो, अब नेतृत्व, नीति, राजनीतिक सिद्धान्त, दर्शन, सबै साङ्गठनिक संरचना, वैधानिक व्यवस्था, पार्टी सञ्चालनको विधि सबै तयार गरेर जान्छ। नयाँ पार्टीको सम्भावित नेतृत्वबारे सोधिएको प्रश्नमा उहाँले थप भन्नुभयो, सबै कुरा तयारी हुँदै जान्छ, प्याकेजमा तयारी हुन्छ, पार्टीको नाम, चुनाव चिन्ह लगायतको विषयमा पनि बिस्तारै छलफल हुन्छ। उहाँले भन्नुभयो, नयाँ बाटो जाने, त्यसका लागि सम्पूर्ण तयारीका लागि छलफल गर्छौँ। नीति, नेतृत्व, साङ्गठनिक संरचना, वैधानिक कानुनी व्यवस्था सबै कुरा अगाडि बढ्छ। नागरिक अगुवा डाक्टर देवेन्द्रराज पाण्डेको निधन भएको छ। शुक्रबार साँझ 7:40 जाँदा काठमाडौँको विशाल नगर स्थित निवासमा पाण्डेको निधन भएको नागरिक आन्दोलनमा सक्रिय चिकित्सक अनुप सुवेदीका अनुसार परिवारको साथमा रहनुभएका बेला पाण्डेको निधन भएको हो। उहाँलाई हिजो आम्स अस्पतालमा, त्यसपछि पाटन अस्पतालमा लगेर उपचार गरिएको थियो। क्यान्सरले थलिनुभएका उहाँलाई अन्तिम घडीको आभास भएपछि परिवारले घर लैजाने निर्णय गरेको थियो। पाण्डेको आज पशुपति आर्यघाटमा लगेर अन्तिम संस्कार गरिने नागरिक अभियान कर्मी विमल अर्यालले जानकारी दिनुभयो। 87 वर्षको उमेरमा उहाँलाई क्यान्सर रोग लागेको पत्ता लागेपछि स्वेच्छामा उहाँले यसको गम्भीर किसिमको उपचार गराउनु भएको थिएन। करिब 3 महिना अघि क्यान्सर प्रमाणित भएपछि उहाँ पीडा कम गर्ने औषधिको सहायता र नियमित उपचार सहित घरमै आराम गरेर बसिरहनु भएको थियो। नेपालको लोकतान्त्रिक तथा नागरिक आन्दोलन, नेपालको अर्थतन्त्र तथा विकास, प्रशासन र सुशासनका क्षेत्रमा पाण्डेको महत्त्वपूर्ण योगदान रहेको छ। 2046 सालको आन्दोलनपछि कृष्णप्रसाद भट्टराईको नेतृत्वमा बनेको अन्तरिम सरकारमा 2047देखि 2048सम्म उहाँ अर्थमन्त्री रहनुभएको थियो। सोही सरकारको पालामा नेपालको संविधान 2047 बनेको थियो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2059 सालमा शासन सत्ता हातमा लिएपछि लोकतन्त्रका पक्षमा नागरिकको तहबाट चलाइएको अभियानमा उहाँले अगुवाको भूमिका निर्वाह गर्नुभएको थियो। उहाँ सुशासन, लोकतन्त्र, विकास, भ्रष्टाचार नियन्त्रण र उत्तरदायी राज्य व्यवस्थाका पक्षधर रहनुभएको थियो। 20 अगस्त 1939मा काठमाडौँमा जन्मिनुभएका पाण्डेले त्रिचन्द्र कलेजमा उच्च शिक्षा हासिल गर्नुभएको थियो। त्यसपछि भारतको इलाहाबाद विश्वविद्यालयबाट स्नातकोत्तर तथा अमेरिकाको पिटर्सबर्ग विश्वविद्यालयबाट सार्वजनिक तथा अन्तर्राष्ट्रिय मामिलामा PhD गर्नुभएको थियो। देवेन्द्रराज पाण्डे सुरुमा 2046 र विशेष गरी 62-63को लोकतान्त्रिक आन्दोलनका प्रमुख नागरिक अगुवामध्ये एक हुनुहुन्थ्यो। उहाँ लोकतन्त्र र शान्तिका लागि नागरिक आन्दोलन Citizens Movement for Democracy and Peaceका नेतामध्ये एक हुनुहुन्थ्यो, जसले दोस्रो जनआन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। उहाँ लोकतन्त्र, मानवाधिकार र नागरिक स्वतन्त्रताका विषयमा निरन्तर सक्रिय रहनुभएको थियो। भीमदत्त राजमार्ग अन्तर्गत पर्ने डडेलधुराको अमरगढी नगरपालिका 7 खर्स्या खानमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। धनगढीबाट दार्चुलातर्फ जाँदै गरेको सुप 01001 ज 1850 नम्बरको बोलेरो जीप बिहान करिब 2 बजेको समयमा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको भने चालकसहित 3 जना घाइते भएका छन्। दुर्घटनामा परी मृत्यु हुनेमा दार्चुलाको अपी हिमाल गाउँपालिका 1 का अन्दाजी 45 वर्षीय सुगम लोथ्याल र सोही ठाउँका अन्दाजी 28 वर्षीय अनु लोथ्याल रहेको जिल्ला प्रहरी कार्यालय डडेलधुराका सूचना अधिकारी भास्कर चन्दले जानकारी दिनुभयो। प्रहरीका अनुसार घाइते हुनेमा दार्चुलाको मारमा गाउँपालिकाका 50 वर्षीय अमरसिंह ठगुन्ना र अपी हिमाल गाउँपालिका 1 का वर्ष 35 का सरस्वती लोथ्याल रहेका छन्। यसैगरी जीप चालक बैतडीको ढिलासैनी गाउँपालिका 2 का अमृत घरेडी पनि घाइते भएका छन्। घाइते तिनैजनाको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ। जीप सडकबाट करिब 400 मिटर तल खसेको छ। दुर्घटनाको कारण खुल्न सकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले युवाको काँधमा देशको नेतृत्व र जिम्मेवारी आएकाले नेपाल जापान सम्बन्धलाई दीर्घकालीन र थप विश्वासिलो बनाउने दायित्व आफूहरूमा रहेको बताउनु भएको छ। जापान पुग्नुभएका।
सांसद सुनारले जापान सरकार, जापानी नागरिक तथा लगानीकर्तालाई नेपालप्रति विश्वस्त रहन आग्रह गर्नुभयो। नेपालले जापानसँगको व्यापार, साझेदारी र विकास सहकार्यलाई उच्च सम्मान गर्ने स्पष्ट पार्नुभयो। नेपालमा जापानले शिक्षा, स्वास्थ्य, ग्रामीण पूर्वाधार लगायत विभिन्न क्षेत्रमा पुर्याएको योगदानको प्रशंसा गर्दै उहाँले आगामी दिनमा पनि सहकार्य अझ विस्तार हुने विश्वास व्यक्त गर्नुभएको छ। नेपालमा नयाँ पुस्ताको नेतृत्व आएकै कारण नेपाल जापान सम्बन्धमा कुनै असर नपर्ने स्पष्ट पार्दै जापानी पक्षलाई ढुक्क हुन आग्रह गर्नुभयो। नेपाल सरकारले जापानी लगानी, विकास साझेदारी तथा नेपालको हितमा भएका सबै सहकार्यको संरक्षण र सम्मान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रवासी नेपालीहरूको योगदानको चर्चा गर्दै सांसद सुनारले गैरआवासीय नेपाली एनआरएनहरूलाई नेपाल सरकारले देशभित्रै बसोबास गर्ने नागरिक सरह सम्मान गर्ने बताउनुभयो। विदेशमा बसेर पनि नेपालप्रति समर्पित नेपालीहरूको योगदानको उच्च मूल्याङ्कन गर्ने बताउनु भएको छ। यो सरकारको हेर्ने नजर जत्तिकै दैलेख, कालीकोट, जुम्ला र झापामा बसेका, मेची महाकालीमा बसेका नेपालीलाई गर्ने सम्मान छ, त्यस्तै सम्मान तपाईँहरूप्रति पनि छ। टाढा भएकाले अझै माया धेरै छ। नेपाल सरकार आफ्नो पार्टीका तर्फबाट पनि नेपाल फेस्टिभलको सफलताको शुभकामना र जापानमा रहेका नेपाली समुदायप्रति धन्यवादको सन्देश ल्याएको जानकारी दिनुभएको छ। यातायात व्यवसायीको छाता संस्था नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले दुर्घटना राहत कोषलाई बलियो बनाउन पेट्रोलियम पदार्थमा प्रति लिटर 1 रुपियाँ र विद्युत चार्जिङ शुल्कमा प्रति युनिट 1 रुपियाँ अतिरिक्त शुल्क उठाउन सुझाव दिएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमलाई छुट्टा छुट्टै ज्ञापन पत्र बुझाउँदै महासंघले संशोधनको प्रक्रियामा रहेको सवारी ऐनमा सवारी दुर्घटनाका पीडितको तत्काल उद्धार, उपचार र क्षतिपूर्तिका लागि दुर्घटना राहत कोष स्थापनाका लागि अतिरिक्त शुल्क उठाउन सुझाव दिएको हो। महासंघका महासचिव डेकनाथ गौतमले देशभर सञ्चालनमा रहेका निजी तथा सार्वजनिक सवारी साधनले प्रयोग गर्ने पेट्रोल र डिजलमा प्रति लिटर 1 रुपियाँ थप गर्ने, विद्युतीय सवारी साधनले खपत गर्ने प्रति युनिट बिजुलीमा 1 रुपियाँ थप गर्ने सुझाव सरकारलाई दिएको जानकारी दिनुभयो। यसबाहेक बीमा कम्पनीले सङ्कलन गर्ने तेस्रो पक्ष बीमा प्रिमियमको 1% रकम कोषमा जम्मा गर्ने, सङ्घ, प्रदेश र स्थानीय सरकारले वार्षिक रूपमा एकमुष्ट रकम कोषमा जम्मा गर्ने प्रस्ताव पेश गरिएको उहाँले बताउनु भएको छ। महासचिव गौतमले दुर्घटनापछि घाइतेको तत्काल उद्धार र उपचारका लागि कतिपय अवस्थामा बीमा रकमले मात्र नपुग्ने भएकाले यस्तो अवस्थामा पीडितलाई तत्काल राहत दिने र उपचार खर्चको व्यवस्थापन गर्न उक्त कोषले सहयोग गर्ने उल्लेख गर्नुभयो। कुनै दुर्घटनामा हकदार फेला नपरेका गम्भीर घाइतेको उपचार गर्नुपर्ने भएमा वा सवारी धनले क्षतिपूर्ति दिन नसक्ने अवस्था भएमा सोही कोषबाट खर्च गरिनेछ। निर्माण व्यवसायीहरूले सार्वजनिक खरिद ऐन 2063 को दोस्रो संशोधनलाई पूर्वाधार विकास क्षेत्रमा गरिएको ऐतिहासिक सुधार भएको बताएका छन्। संशोधनले वर्षौंदेखिको अत्याधिक न्यून दर लो बिडिङको प्रतिस्पर्धा अन्त्य गरी गुणस्तरीय प्रतिस्पर्धामा जान सहयोग गर्ने उनीहरूको भनाइ छ। यसले लामो समयसम्म आयोजना अल्पत्र पार्ने प्रवृत्तिको अन्त्य हुने निर्माण व्यवसायीहरूको दावी छ। संशोधनले निर्माण व्यवसायलाई उत्साहित बनाएको उनीहरूको भनाइ छ। नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष सहदेव खड्काले संशोधित व्यवस्थाले औसत अर्थात् एभरेज बोलपत्र प्रणालीलाई प्राथमिकता दिएको बताउनुभयो। यसबाट अत्याधिक कम दरमा ठेक्का हाल्ने प्रवृत्तिको अन्त्य हुने उहाँको भनाइ छ। उहाँका अनुसार अब 30% भन्दा बढी कम दरमा परेको बोलपत्र मूल्याङ्कन नहुने व्यवस्था गरिएको छ। यसले ठेक्का सामान्यतया 10 देखि 15% सम्मको दायराभित्र प्रतिस्पर्धात्मक रूपमा वितरण हुने उहाँको भनाइ छ। संशोधनले भेरिएसन अर्डर सम्बन्धी अधिकार पनि विकेन्द्रीकरण गरिएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार 5% सम्मको भेरिएसन आयोजना प्रमुख, 10% सम्म उपसचिव वा डिभिजन प्रमुख र 15% सम्म प्रथम श्रेणीका अधिकारीबाट स्वीकृत गर्न सकिने व्यवस्था गरिएको छ। यसले फाइल अड्किने समस्याको अन्त्य भई आयोजना कार्यान्वयनमा तीव्रता आउने उहाँले बताउनु भएको छ। महासंघका पूर्व अध्यक्ष रमेश शर्माले पनि औसत बोलपत्र प्रणालीलाई संशोधनको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि भएको उल्लेख गर्नुभयो। वर्षौंदेखि निर्माण व्यवसायलाई घाटामा पुर्याएको लो बिडिङलाई संशोधनले निरुत्साहित गर्ने उहाँको भनाइ छ। उहाँका अनुसार संशोधनले समयमै काम सम्पन्न गर्ने निर्माण व्यवसायलाई नाफासहित काम गर्न सक्ने वातावरण बनेको बताउनु भएको छ। त्यस्तै महासंघका महासचिव शिवहरि घिमिरेले संशोधनले लामो समयदेखि निर्माण क्षेत्रले उठाउँदै आएको माग सम्बोधन गरेको बताउनु भएको छ। उहाँका अनुसार लो बिडिङका कारण रोकिएका तथा रुग्ण बनेका आयोजनाहरू अब सञ्चालनमा आउनेछन्। त्यस्तै महासंघका नीतिगत उपमहासचिव मंगलबहादुर साईले सार्वजनिक खरिद ऐनकै कारण पूर्वाधार विकास प्रभावित हुँदै आएको बताउनुभयो। उहाँले पछिल्लो संशोधनले निर्माण क्षेत्रमा नयाँ कार्यसंस्कृति स्थापना गर्ने दावी गर्नुभयो। अब समयमै आयोजना सम्पन्न हुने र सर्वसाधारणले प्रत्यक्ष लाभ पाउने उहाँको भनाइ थियो।
थियो। महासंघका उपाध्यक्ष शम्भु ठाकुरले संशोधनले निर्माण क्षेत्र मात्र नभई समग्र अर्थतन्त्रलाई सकारात्मक प्रभाव पार्ने दावी गर्नुभयो। उहाँका अनुसार लो बिडिङ अन्त्य भएसँगै सरकार, निर्माण व्यवसाय, आपूर्ति श्रृङ्खला तथा उपभोक्ता सबै लाभान्वित हुनेछन्। निर्माण व्यवसायी राजकुमार बुढाथोकीले पनि संशोधनपछि उचित दरमा ठेक्का कार्यान्वयन हुने वातावरण बन्ने भएकाले निर्माण कार्य समयमा सम्पन्न हुने र गुणस्तरमा सुधार आउने विश्वास व्यक्त गर्नुभयो। सार्वजनिक खरिद ऐनको दोस्रो संशोधनले लामो समयसम्म आयोजना अल्पत्र पर्ने, म्याद थप गरिरहन पर्ने लगायतका समस्याहरूको समाधान हुने अपेक्षा गरिएको छ। सरकारले पूर्वाधार विकासलाई तोकिएकै समयमा गुणस्तरीय निर्माण गर्ने उद्देश्यले हालै सार्वजनिक खरिद ऐन 2063 को दोस्रो संशोधन गरेको हो। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डेले सार्वजनिक खरिद ऐनको दोस्रो संशोधनले निर्माण व्यवसायले मात्र नभई समग्र राज्य संयन्त्रलाई नै फाइदा पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। नेतृत्व सम्हालेको 100 दिन पुगेको अवसरमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष पाण्डेले ऐनमा गरिएका सुधारहरूले मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुग्ने बताउनुभयो। अध्यक्ष पाण्डेका अनुसार विगतमा न्यून पुँजीगत खर्च हुनुमा निर्माण व्यवसायीहरूको केही हिस्सा रहेको बताउनुभयो। टेन्डर प्रक्रियामा 40% सम्म घटेर कबुल गर्ने प्रविधिका कारण राज्यको खर्च गर्ने क्षमता सोही अनुपातमा कम हुन पुगेको र यसले गर्दा बजारमा पर्याप्त पैसा आउन नसकेकाले अर्थतन्त्र सुस्त आएको बताउनुभयो। यो समस्या समाधानका लागि नयाँ ऐनमा एभरेज बिडिङ अर्थात् औसत बोल कबुल र जटिल कार्यहरूमा रेटेड क्राइटेरिया मूल्याङ्कन मापदण्ड लागू गरिएकाले अब राज्यको खर्च गर्ने क्षमता वृद्धि हुने उहाँको दावी छ। आयोजना स्थलमा हुने रुख कटान, व्यावसायिक प्रभाव मूल्याङ्कन र बिजुलीको पोल स्थानान्तरण जस्ता अवरोधका कारण हुने ढिलाइले राज्यलाई अर्बौंको क्षति भइरहेकोतर्फ पाण्डेले सचेत गराउनुभयो। यस्ता प्राविधिक अवरोधका कारण निर्माण ढिलो हुँदा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निर्माण व्यवसायीले राज्य विरुद्ध मध्यस्थतामा गएर अर्बौं रुपियाँ क्षतिपूर्ति दावी गर्ने गरेको र कतिपय अवस्थामा राज्यले सो रकम तिर्नुपर्ने निर्णय समेत भएको उहाँले उल्लेख गर्नुभयो। नयाँ खरिद ऐनले यस्तो कानुनी र प्राविधिक अडचनलाई सम्बोधन गरेको उहाँले बताउनु भएको छ। पाण्डेले साना निर्माण व्यवसायलाई कर्मचारी तन्त्रबाट हुने शोषण र ब्ल्याकमेलिङबाट जोगाउन पनि ऐनमा सुधार गरिएको बताउनुभयो। अङ्ग्रेजी भाषामा रहेको प्राविधिक कागजातका कारण कतिपय साना व्यवसायीलाई गुमराहमा राखी मूल्यवृद्धि फ्रिज गर्ने वा अनावश्यक आर्थिक भार थोपर्ने जस्ता कार्यमा कर्मचारीहरूले हस्ताक्षर गराउने गरेको उल्लेख गर्दै उहाँले अब त्यस्ता कार्यहरू अमान्य हुने र दोषी कर्मचारीमाथि कारबाही हुने व्यवस्था गरिएको बताउनु भएको छ। यसअघि अध्यादेश मार्फत ल्याइएको संशोधन त्रुटिपूर्ण रहेको भन्दै आफूले व्यक्तिगत रूपमा प्रधानमन्त्रीलाई ध्यानकर्षण गराएको पाण्डेको भनाइ थियो। सिंहदरबार स्थित गृह मन्त्रालयमा आफ्नो समस्या राख्न पुगेका दुई महिला प्रवेशद्वारमै रोकिएका छन्। आफूलाई कुमारी आमा बताउने निहारिका राजपुत र घरेलु हिंसा पीडित बताउने बिनु यादव गृह मन्त्रालय पुगेर आफ्नो माग तथा समस्या सम्बन्धित निकाय समक्ष राख्ने उद्देश्यले त्यहाँ पुगेका थिए। तर प्रहरीले मन्त्रालय परिसरमा प्रवेश गर्न नदिएपछि उनीहरूले मूल गेटमै धरना दिएका थिए। दुवैले मन्त्रालयको गेट अगाडि घन्टी बजाउँदै सरकार विरुद्ध प्रदर्शन गरेका छन्। त्यसपछि उनीहरूलाई प्रहरीले बल प्रयोग गरेर हटाएको छ। पहाडी जिल्लाका गाउँहरू अहिले एउटा साझा समस्यासँग जुधिरहेका छन्। बढ्दो बसाइसराई, घट्दो जन्मदर, गाउँ रित्तिँदै जानु, ज्येष्ठ नागरिकको संख्या बढ्नु, विपन्न परिवारको आर्थिक सङ्कट तथा आधारभूत सेवामा सीमित पहुँच जस्ता चुनौतीबीच तेह्रथुमको छथर गाउँपालिकाले जनसङ्ख्या वृद्धि तथा सामाजिक सुरक्षालाई लक्षित गर्दै पृथक कार्यक्रम सञ्चालन गरेको छ। गाउँपालिकाले बालबालिका जीवन सुरक्षा कार्यक्रम मार्फत धेरै सन्तान जन्माउने परिवारलाई 5,000देखि 20,000 रुपियाँसम्म प्रोत्साहन स्वरूप बचत रकम उपलब्ध गराउने नीति अगाडि सारेको छ। गाउँपालिकाले सामाजिक सुरक्षालाई केवल भत्ता वितरणमा सीमित नराखी नागरिकको जन्मदेखि वृद्ध अवस्थासम्म जोडिने जनमुखी कार्यक्रम सञ्चालन गर्दै आएको छ। नवजात शिशुको भविष्य सुरक्षित गर्ने बालबालिका जीवन सुरक्षा कार्यक्रम भन्दै धेरै सन्तान जन्माउने परिवारलाई प्रोत्साहन, ज्येष्ठ नागरिक एकल पुरुष सम्मान, घर दैलो स्वास्थ्य उपचार, जनता आवास कार्यक्रम, मलामी खाजा सहयोग, भोका नागरिकलाई खाना कार्यक्रम तथा खाद्य रोजगारी कार्यक्रम विगत केही वर्षदेखि निरन्तर सञ्चालन हुँदै आएको छथर गाउँपालिका अध्यक्ष सन्तवीर लिम्बूले बताउनु भएको छ। बजारमा गैरकानुनी रूपमा नक्कली, गुणस्तरहीन र चोरी पैठारी गरिएका जुत्ता चप्पल कारोबार बढेको भन्दै सरकारले कारबाहीको चेतावनी दिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सूचना जारी गर्दै यस्तो अवैध कार्य नगर्न र नगराउन सचेत गराएको छ। विभागका अनुसार पछिल्लो समय बजारमा लेबल नभएका, प्रख्यात ब्रान्डका नाममा बनेका नक्कली सामान र कम गुणस्तरका जुत्ता चप्पल बिक्री वितरण भइरहेको पनि विभिन्न माध्यमबाट उजुरी र गुनासो प्राप्त भएको छ। यस्ता सामान भौतिक पसलबाट मात्र नभई सामाजिक सञ्जाल र विभिन्न डिजिटल प्लेटफर्म, अनलाइन सपिङ मार्फत समेत व्यापक बिक्री भइरहेको पाइएको विभागले जनाएको छ। चोरी पैठारी गरी ल्याइएका यस्ता सामानले स्वस्थ प्रतिस्पर्धामा बाधा पुर्याउनुका साथै उपभोक्ता ठगिएको विभागको ठहर छ। यदि कसैले प्रचलित कानुन विपरीत नक्कली सामान बेच्ने, चोरी पैठारीलाई प्रश्रय दिने र उपभोक्ता हित विपरीतका कार्य गरेको पाइए ऐन बमोजिम कडा कारबाही गर्ने विभागले चेतावनी दिएको छ।
दुर्गेश थापा र प्रियंका कार्कीको मास्टरनी चलचित्रको प्रमोसनल सामग्री विवादमा परेपछि युट्युबबाट हटाइएको छ। उक्त सामग्री रिलिज भए लगत्तै विवादमा परेको थियो। दुर्गेश थापाको मास्टरी नामक चलचित्रमा ताराबाजी लैलै नामको सामग्रीमा समग्र शिक्षण, विशेष गरी महिला शिक्षक र शिक्षण पेसाप्रति नै अपमान हुने गरी अमर्यादित र संस्कृति भड्काउने खालको शब्द प्रयोग गरिएको भन्दै विवादमा परेको थियो। प्रियंका र दुर्गेशले सामाजिक सञ्जाल मार्फत विज्ञप्ति जारी गर्दै माफी मागेका छन्। उक्त सामग्रीले शिक्षक र शिक्षण पेसाको गरिमामा गम्भीर प्रहार गरेको भन्दै नेपाल शिक्षक महासंघ र नेपाल राज शिक्षक राष्ट्रिय समितिले पनि आपत्ति जनाउँदै विज्ञप्ति निकालेका थिए। उक्त सामग्रीमा प्रयोग भएका केही शब्द र दृश्यले सम्मानित शिक्षक शिक्षिका पेसा र यससँग जोडिएका आदरणीय व्यक्तित्वहरूको गरिमामा आँच पुगेको भनी आएका गुनासोहरूलाई मैले अत्यन्तै गम्भीरतापूर्वक लिएकी छु, प्रियंकाले भनेकी छन्। कला र मनोरञ्जन पस्कने क्रममा समाजको सबैभन्दा सम्मानित पेसा र मार्गदर्शक व्यक्तित्वहरूमाथि कुनै पनि प्रकारको नकारात्मक असर परोस् भन्ने मेरो वा मेरो टिमको मनसाय कदापि थिएन। यद्यपि हाम्रो प्रस्तुतिले अन्जानमै तपाईँहरूको भावनामा पर्न गएको चोटप्रति म व्यक्तिगत रूपमा र मेरो सम्पूर्ण टिमका तर्फबाट गल्ती महसुस गर्दै हृदयदेखि नै क्षमा याचना गर्दछु। भारतीय कमेडियन समय रैनाले गौतम बुद्धका विषयमा दिएको एक अभिव्यक्तिलाई लिएर नेपाली दर्शकमाझ विवाद उत्पन्न भएको छ। युट्युब कार्यक्रम इन्डियाज गट ल्याटेन्टको तेस्रो श्रृङ्खलामा उनले व्यक्त गरेको विचारका कारण नेपाली सामाजिक सञ्जाल प्रयोगकर्ता आक्रोशित बनेका छन्। उक्त भिडियोको करिब 19 मिनटमा साक्षी झा नामकी युवती आफ्नो प्रस्तुतिका लागि मञ्चमा प्रवेश गर्छिन्। उनले करिब 1 मिनट प्रस्तुति दिएपछि समय रैनाले उनको ज्ञानको स्तर कमजोर रहेको आशय व्यक्त गर्छन्। ती युवतीले आफूलाई पुरुष मन नपर्ने तर्क गरिरहेका बेला प्यानलमा रहेका भारतीय सङ्गीतकार तथा गायक विशाल दडलानीले उनको विवरण पढेर सुनाउँछन्। वास्तवमा ती युवती भोजपुरी भाषामा रिल बनाएर चर्चित बनेकी हुन्छन्, तर सोमा भने बिहारी समुदायमाथि व्यङ्ग्य गर्न आएकी हुन्छन्। यसै क्रममा समय रैनाले बिहारीहरू बुद्धिमानी हुने र उनीहरूले युपिएससी जस्तो कठिन परीक्षा उत्तीर्ण गर्ने भन्दै उनीहरूको बचाउ गर्छन्। सोही प्रसङ्गमा ती युवतीलाई लक्षित गर्दै रैनाले तिमीलाई थाहा छ गौतम बुद्ध पनि बिहारबाट थिए भनी टिप्पणी गर्छन्। रैनाको यही भनाई सार्वजनिक भएपछि नेपाली दर्शकले उनको आलोचना गरिरहेका छन्। यस अभिव्यक्तिप्रति आपत्ति जनाउँदै नेपाली दर्शकले उक्त भिडियोको कमेन्ट बक्समा गौतम बुद्ध नेपालमा जन्मिएका हुन् भन्दै कमेन्टको वर्षा गरेका छन्। सामाजिक सञ्जालमा समेत यस भनाइको विरोध भइरहेको छ र धेरैले यसलाई भ्रमपूर्ण अभिव्यक्तिका रूपमा टिप्पणी गरेका छन्। नेपाली महिला अन्डर-19 क्रिकेट टोली एसिसी अन्डर-19 महिला प्रिमियर कपमा तेस्रो भएको छ। शनिबार भएको खेलमा इन्डोनेसियालाई 9 विकेटले पराजित गर्दै नेपाल तेस्रो भएको। इन्डोनेसियाले दिएको 69 रनको लक्ष्य नेपालले 14.2 ओभरमा 1 विकेटको क्षतिमा पूरा गर्यो। साना प्रवीण 25 रनमा अभिजित रहिन्, सावित्री धामीले 24 रन बनाउँदा करुणा विष्ट 16 रनमा अभिजित रहिन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको इन्डोनेसियाले 20 ओभरमा 9 विकेट गुमाएर 68 रन बनाएको थियो। डरिनी राम्बुले अभिजित 34 रन बनाइन्। नेपालका लागि मनिषा उपाध्यायले 4 ओभरमा 7 रन दिएर 4 विकेट लिइन्। अनु कडायतले 2 विकेट लिँदा तिर्सना विक, सोनी पाखरिन र रचना चौधरीले एक एक विकेट लिए। यसअघि शुक्रबार सेमिफाइनलमा युएईसँग सुपर ओभरमा पराजित भएको थियो। नेपाल अन्डर-19 एसिया कपमा भने छनौट भइसकेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिमले आफ्नो देशमा कुनै पनि इजरायली नागरिक फेला परेमा तत्काल देश निकाला गर्ने घोषणा गरेका छन्। मलेसियाका सरकारी एजेन्सीहरूले एउटा अन्तर्राष्ट्रिय प्रविधि कार्यक्रममा इजरायलीहरू सहभागी भएको आरोपबारे अनुसन्धान गरिरहेका छन्। प्रधानमन्त्री इब्राहिमले एक अन्तर्वार्तामा भनेका छन्, यदि हामीले कुनै इजरायली फेला पार्यौँ भने हामी उनीहरूलाई तुरुन्तै देश निकाला गर्नेछौँ, किनभने हामी इजरायललाई मान्यता दिँदैनौँ। दोहोरो नागरिकता भएका इजरायलीहरू मलेसिया प्रवेश गरेको रिपोर्टबारे बोल्दै उनले आरोप प्रमाणित भएमा उनीहरूलाई निकाला गरिने चेतावनी दिएका छन्। उनले सबै सम्बन्धित एजेन्सीहरूले यस सम्बन्धमा अनुसन्धान सुरु गरिसकेको जानकारी दिएका छन्। इजरायली नागरिकहरू सिङ्गापुरको सीमा नजिकैको फरेस्ट सिटीमा रहेको नेटवर्क स्कुल नामक कार्यक्रममा सहभागी भएको रिपोर्ट सार्वजनिक भएको थियो। यो प्रविधि क्षेत्रका कामदारहरूका लागि लक्षित एक आवासीय कार्यक्रम हो। यसको स्थापना सन् 2024मा अमेरिकी प्रविधि लगानीकर्ता बालाजी श्रीनिवासले गरेका थिए। यस कार्यक्रमले मासिक $1500 शुल्कमा आवास, खाना र जिम लगायतका सुविधाहरू उपलब्ध गराउँछ। मलेसिया र इजरायलबीच कुनै कूटनीतिक सम्बन्ध छैन। सन् 2023को डिसेम्बरमा इजरायलसँग शान्तिको आह्वान गर्दै भिडियो पोस्ट गर्ने एक मलेसियाली नागरिक पक्राउ परेका थिए। सोही महिना मलेसियाले इजरायली झण्डा भएका मालवाहक जहाजहरूलाई आफ्ना बन्दरगाहमा आउन प्रतिबन्ध लगाएको थियो। यसअघि सन् 2022मा मलेसियाले क्वालालम्पुरमा हमासका लागि काम गर्ने एक प्यालेस्टिनी नागरिकलाई अपहरण गर्न खोज्ने संदिग्ध मोसाद एजेन्टहरूलाई पक्राउ गरेको दावी गरेको थियो।
फिफाले कारबाही प्रक्रिया अगाडि बढाएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले अर्जेन्टिनाको बचाउ गरेको छ। विश्वकप फुटबलमा इङ्ल्यान्डलाई हराएर फाइनल पुगेपछि फकल्यान्ड द्वीप समूहमाथिको आफ्नो दाबी समर्थन गर्ने ब्यानर प्रदर्शन गरेको विषयमा विवाद छुरिँदै जाँदा अमेरिकाको व्हाइट हाउसले अर्जेन्टिनी टोलीको बचाउ गरेको हो। अर्जेन्टिनी खेलाडीहरूले सेमिफाइनल जितपछि लास माल्भिनास अर्थात् माल्भिनास अर्जेन्टिनाकै हो भनेर लेखिएको ब्यानर प्रदर्शन गरेका थिए। फिफाको राजनैतिक सन्देश सम्बन्धी नियम उल्लङ्घन गरेको आरोप लागेपछि अर्जेन्टिनामाथि अनुशासनात्मक कारबाही हुन सक्ने चर्चा चलिरहेको छ। व्हाइट हाउसको फिफा कार्यदलका प्रमुख एन्ड्रयू जुलियानीले पत्रकारहरूसँग कुराकानी गर्दै अमेरिकामा अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक अधिकार रहेको उल्लेख गरेका छन्। संयुक्त राज्य अमेरिकामा हामी पहिलो संशोधनले दिएको अभिव्यक्ति स्वतन्त्रताको अधिकारमा विश्वास गर्छौँ। उनीहरूसँग त्यस्ता अभिव्यक्ति दिने अवसर र अधिकार थियो, उनले भनेका छन्। उनको अभिव्यक्तिले यस विवादलाई अझ चर्काउने अनुमान गरिएको छ। बेलायत सरकारले भने घटनाको अनुसन्धान गर्नुपर्ने माग गरेको छ। बेलायती प्रधानमन्त्री कार्यालय डाउनिङ स्ट्रिटका प्रवक्ताले भनेका छन्, विश्वकप हाम्रो नहुन सक्छ, तर फकल्यान्ड द्वीप भने निश्चित रूपमा हाम्रो। फकल्यान्डप्रतिको हाम्रो प्रतिबद्धता कहिल्यै डगमगाउने छैन। भारतको उत्तरपूर्वी राज्य ओडिसामा धार्मिक कार्यक्रमका क्रममा भागदौड मचिँदा धेरै व्यक्ति घाइते भएका छन्। ओडिसाको पुरी क्षेत्रमा आयोजित वार्षिक धार्मिक उत्सवमा ठूलो सङ्ख्यामा श्रद्धालुहरूको उपस्थिति रहेका बेला सो दुर्घटना भएको। अत्याधिक भिडका कारण स्थिति नियन्त्रण बाहिर गई भागदौड मचिएको थियो। घाइतेहरूलाई तत्काल उद्धार गरी उपचारका लागि नजिकैको विभिन्न अस्पतालमा भर्ना गरिएको छ। घटनाको विस्तृत विवरण र घाइतेहरूको यकिन सङ्ख्या भने हालसम्म प्राप्त भइसकेको छैन। अमेरिकी सेन्ट्रल कमान्डले इरान लक्षित पछिल्लो चरणको हवाई आक्रमण सम्पन्न भएको जानकारी दिएको छ। अमेरिकी सैन्य बलले लगातार छैटौँ रात इरानसँग सम्बन्धित लक्ष्यहरूमा हवाई आक्रमण गरेको छ। सेन्ट्रल कमान्डले सामाजिक सञ्जाल एक्स मार्फत दिएको जानकारी अनुसार उक्त सैन्य कारवाही सम्पन्न भएको छ। पछिल्लो समय जारी तनावको बीच अमेरिकी सेनाले निरन्तर छैटौँ रात ती आक्रमणहरूलाई निरन्तरता दिएको पुष्टि गरेको छ। चीनको दक्षिण पश्चिम क्षेत्रमा पर्ने चोङकिङ महानगरपालिकामा भीषण पहिरो जाँदा ठूलो भौतिक क्षति भएको छ। प्राकृतिक विपदका कारण स्थानीय घरहरू पुरिएका छन् भने ती घरहरूभित्र रहेका मानिसहरू फसिरहेको प्रारम्भिक विवरण प्राप्त भएको छ। स्थानीय अधिकारीहरूका अनुसार अविरल वर्षा र भौगोलिक जोखिमका कारण पहाडी क्षेत्रबाट खसेको पहिरोले बस्तीमा ठूलो असर पुर्याएको छ। पहिरोका कारण कतिपय घर पुरिएका छन् र कति मानिस बेपत्ता छन् भन्ने बारे यकिन तथ्याङ्क आउन बाँकी रहे पनि उद्धारकर्मीले निकै चुनौतीपूर्ण अवस्थामा खोजी कार्य जारी राखेका छन्। घटनास्थलमा स्थानीय सरकारले सुरक्षाकर्मी, दमकल र आपतकालीन चिकित्सा टोली परिचालन गरेको छ। सन् 2026को पहिलो 6 महिनामा जापान भ्रमण गर्ने विदेशी पर्यटकको सङ्ख्यामा अघिल्लो वर्षको सोही अवधिको तुलनामा 2 प्रतिशतले गिरावट आएको छ। सार्वजनिक तथ्याङ्क अनुसार विगत 5 वर्षमा पहिलो 6 महिनाको अवधिमा पर्यटकको सङ्ख्या घटेको यो पहिलो पटक हो। जापान राष्ट्रिय पर्यटन सङ्गठनले सार्वजनिक गरेको प्रारम्भिक तथ्याङ्क अनुसार यस वर्षको पहिलो 6 महिनामा करिब 2 करोड 11 लाख विदेशी नागरिकले जापान भ्रमण गरेका छन्। पर्यटकको कुल सङ्ख्यामा गिरावट आउनुमा मुख्य भूमि चीनबाट आउने आगन्तुकहरूको सङ्ख्यामा भएको उल्लेख्य कमीलाई प्रमुख कारण मानिएको छ। तथ्याङ्क अनुसार चीनबाट आउने पर्यटकको सङ्ख्या 56.4 प्रतिशतले घटेर 20,60,000मा खुम्चिएको छ। गत नोभेम्बरमा जापानी प्रधानमन्त्री सानाए ताकाइचीले ताइवानका बारेमा दिएको विवादास्पद अभिव्यक्तिका कारण चिनिया पर्यटकको सङ्ख्यामा निरन्तर गिरावट आएको प्रतिवेदनमा उल्लेख छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।